नेपाल प्रहरीको महानिरीक्षकमा दीपक थापा नियुक्त भएका छन्। आज साँझ बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले वरीयतामा एक नम्बरमा रहेका अतिरिक्त महानिरीक्षक थापालाई आइजीपी नियुक्त गरेको हो। मन्त्री परिषदको निर्णयसँगै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को प्रमुख रहेका थापा प्रहरीको 31औं आइजीपी बन्न सफल भएका छन्। प्रतिस्पर्धाको दोस्रो नम्बरमा प्रहरी अतिरिक्त महानिरीक्षक सुदीप गिरी र तेस्रोमा टेकबहादुर तामाङ थिए। गिरी राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र तामाङ उपत्यका प्रहरी कार्यालयमा कार्यरत छन्। 2052 भदौ 19मा प्रहरी सेवामा प्रवेश गरेका थापा करिब 6 महिना फौजको कमान्ड सम्हाल्नेछन्।
प्रहरी संगठनको जिम्मेवारी नागरिकको सुरक्षा, अपराध अनुसन्धान नियन्त्रण हो। तर यहाँ संगठन प्रमुख नै अपराधमा संलग्न, राजनीतिक दबाव, हस्तक्षेप प्रभावमा पर्छन्। यसैको निरन्तरताको साक्षी बने सोमबारबाट अवकाशमा गएका प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवर, जो सहकारी ठगी प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण र संगठनभित्रको सरुवा लगायतका विषयमा विवादित पात्र बने।
नेपाल प्रहरीको 30औं महानिरीक्षक वसन्त बहादुर कुँवरको कार्यकाल सोमबारबाट सकिएको छ। 30 वर्षे सेवा अवधि पूरा गरेर अवकाशमा गएका आइजीपी कुँवरको 2 वर्षे प्रमुखको कार्यकाल विवादरहित बन्न सकेन। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने मानव तस्करीसँग वसन्त बहादुर कुँवरको पहुँचसम्मका काण्ड बाहिर आए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख रहँदा उक्त प्रकरणका गिरोहसँग कुँवरको भेट भएको खुलेको थियो। यता अनुसन्धानमा पक्राउ परेका दुई आरोपितलाई गृह मन्त्रालयको दबावमा केही घण्टामै छुटेको खुलेको थियो। यस्तै सहकारी ठगी प्रकरणमा जोडिएका व्यक्ति जोगाउनका लागि आरोपित तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई क्लिन चिट दिएको विषयमा आइजीपी कुँवरले ठूलै आरोपको सामना गर्नु पर्यो।
उहाँभन्दा माथि जुन किसिमले गृहमन्त्रीले उहाँलाई दबावमा राख्नुभयो या प्रधानमन्त्रीले त्यही कुरा बोलिदिनु भयो, उहाँले पनि बोल्नु हुँदाखेरि पनि अन्यथा लिएर तापनि उहाँले बोल्नुहुन्थेन त्यो कुरा, उहाँले बोल्नुभयो होइन। र केही सरुवाहरूमा पनि उहाँले अडान नलिएका कुराहरू अब रिटायर हुनुभन्दा केही दिन पहिला पनि तपाईँले हेर्नुभयो होला, दुईवटा काज भएको थियो, त्यसमध्ये गृहले खारेज गरेको पनि अवस्था आयो होइन। अब ती आफ्नो ठाउँमा छन्, तर उहाँलाई मात्रै हामीले दोष दिन किन मिल्दैन भनेपछि उहाँले का समयमा भएको कमजोरीमा राजनीति एकदमै बढी हाबी भएको छ क्या अहिले। राजनीतिले करिब करिब प्रहरीलाई थिचिसकेको अवस्था छ।
आइजीपी कुँवरलाई अडान लिन नसक्ने प्रहरी निरीक्षकको ट्याग समेत लाग्यो। कुँवरलाई बहालवाला संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जिब्रो थुतिदिनुपर्ने अभिव्यक्ति दिँदा समेत संगठनकै शिर निहुराउने काम भएको भन्दै सर्वत्र आलोचना भएको थियो। यसले प्रहरी कमान्डरको नेतृत्व भूमिकामा समेत प्रश्न उठेको थियो। कुँवरको कार्यकालमा केही सुधारका प्रयास पनि भएका छन्। लामो समयदेखि प्रयास गरिए पनि सफल हुन नसकेको स्टाफ कलेजको कोर्स कुँवरले आफ्नै पालामा प्रहरीमा लागू गरेका छन्। ज्येष्ठता, कार्यकुशलता, नेतृत्व क्षमता भन्दा पनि प्रहरी प्रमुख नियुक्तिमा हुने राजनीतिक तथा आर्थिक चलखेलको प्रभाव कार्य सम्पादन कमान्डिङसम्म पुग्ने गरेको सुरक्षा जानकारको बुझाइ छ। यस किसिमको जालो हटे मात्रै स्वच्छ आइजी बन्ने र संगठन बलियो हुने पूर्व एआइजी राजेन्द्र बहादुर सिंहको जोड छ।
त्यो प्रहरी ऐन 2012 र नेपालको प्रचलित ऐन जुन पुलिसले अनुसन्धान गर्नुपर्ने मुद्दाहरूमा काहीँ पनि न प्रधानमन्त्रीबारे बोल्छ न गृहमन्त्रीबारे बोल्छ, प्रहरीलाई अधिकार दिएको छ। तर के भने त्यो प्रहरीले गर्न सकिरहेको छैन, फाइल मैले बन्द गरिदिएँ, मैले खोल्ने, फाइल बन्द गरेर भने म हुन पाइनँ, मलाई हटाइयो भनेर मन्त्रीहरू आफै फलाक्दैछन्, जुन कि त्यो संविधान विरोधी कुरा हो, ऐनको विरोधी कुरा हो। कुन आधारले सम्माननीय प्रधानमन्त्री अधिकार दिएको छ यो फाइल खोल, यो फाइल नखोल, यो गर, त्यसै कुन अधिकार दिएको गृहमन्त्रीलाई भन्नुहोस् त। उहाँहरूलाई आँट्छ त्यो कुरा भन्नु, यो ऐनले मलाई अधिकार दियो प्रधानमन्त्री गृहमन्त्रीले भन्नुहोस् त, कहीँ पनि छैन।
प्रहरी संगठनमा सधैँ देखिने राजनीतिक दबाव, हस्तक्षेप र प्रभावले संगठनकै काम कारबाही कमजोर मात्रै पारेको छैन। धेरै घटनाका अनुसन्धान टुङ्गोमा पुग्न सकेको छैन। पीडितले न्याय पाउन सकेका छैनन्। राजनीतिक नेतृत्वको चाहनामा आएका आइजिपीहरूले उनीहरूकै निर्देशनमा आपराधिक घटना अघि बढाउने नभई दबाउने गरेको यथार्थ पनि सार्वजनिक हुँदै आएको छ।